सहकर्मी वडा अध्यक्ष आदरणीय 8 नम्बरका वडा अध्यक्ष जीवनाथ कणेलज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण विभिन्न तह र तबकामा रहेर यस कार्यक्रमको शोभा बढाउन आउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज कृष्ण अष्टमीको शुभकामना सँगसँगै हरितालिका तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ। हिजो हाम्रा बाबुबाजे पिता पुर्खाहरूले मान्दै आएका धर्म संस्कृति हाम्रा भोलिका भविष्यका कर्णधारहरूलाई सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन यो टोल विकास संस्थाले यो कार्यक्रम आयोजना गर्यो, आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ भाग लिन आउनु प्रतिस्पर्धी सबैलाई धन्यवाद दिँदै यसमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं शान्ति मार्ग टोल विकास संस्थाकी सचिव होमा रिजालज्यू, शान्ति मार्ग टोल विकास संस्थाद्वारा आयोजित चुड्का भजन प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष एवं यसै टोलका अध्यक्ष आदरणीय गौरीश्वर रिजालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुख आदरणीय रेनु दाहालज्यू, यसै गरी विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख श्रद्धेय दाजु चित्रसेन अधिकारीज्यू, मञ्चासीन राष्ट्रिय वडा नम्बर 9 का सहकर्मी मित्र यमलाल कणेल भाइ, यसै गरी राष्ट्रिय लोकदोहोरी गायक पुरुषोत्तम नेउपानेज्यू, यसै गरी मेरो वडाका वडा सदस्य पूर्णबहादुर राणाभाटज्यू, सिर्जना पौडेलज्यू, कमला सुनारज्यू, सामुदायिक वनका अध्यक्ष ज्ञानकुमार श्रेष्ठज्यू, वडा नम्बर 9 का महिला सदस्य कोपिला जिराज्यू, सूर्य खनालज्यू, शरदपुर माविका प्राचार्य बलनाथ सापकोटाज्यू, यसै विद्यालयका प्राचार्य दयानिधि अर्याल लगायत मञ्चासीन सम्पूर्ण अतिथिहरू र सबै 7, 9 र 8 का धार्मिक सङ्घ संस्थाबाट सहभागी हुन आउने धार्मिक व्यक्तित्वहरू, सब दुवै तिनटै वडाका टोल विकास संस्थाका अध्यक्षज्यूहरू र उपस्थित मैले मान्नुपर्ने, मलाई मान्नुपर्ने श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो कार्यक्रम हामीले अघिल्लो वर्ष गऱ्यौँ। परीक्षणको रूपमा वडाले नै वडाको कार्यक्रममै राखेर विशेष भजन प्रतियोगिता भनेर राख्यौँ। अहिले पनि हामीले वडाको भजन प्रतियोगिता भनेर केही रकम राखेका छौँ। हामीलाई लाग्यो अघिल्लो वर्षको परीक्षण कार्यक्रममै अत्यन्त उल्लेखनीय सहभागिता हामीले पायौँ। यहाँ विशेष गरेर बालकदेखि वृद्धसम्म सबै समुदायलाई मिल्ने यो कार्यक्रम रहेछ। आज यो उपस्थितिले देखाएको छ। यहाँ 6-7 वर्षका बालकदेखि हिँड्न सक्ने 88-89 वर्षका बाआमा।
कार्यक्रम सञ्चालिका उमा रिजालज्यू, आजको यस महत्त्वपूर्ण भरतपुर महानगरपालिका वडा नम्बर 8 अन्तर्गत शान्ति मार्ग टोल विकास संस्थाद्वारा वडा नम्बर 8, 7, 8, 9 अन्तर्गत रहेका विभिन्न धार्मिक स्थलहरू, सङ्घ संस्थाहरू, विभिन्न मठ मन्दिरका टिमलाई जुन परम्परा र लोक भजनलाई अगाडि र प्रवर्धन सम्वर्धन गर्ने हिसाबले आयोजना गरिएको कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने यसै कार्यक्रमका अध्यक्ष आदरणीय गौरीश्वर रिजालज्यू, प्रमुख अतिथिको रूपमा रहनुहुने भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने वडा अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुहुने राष्ट्रिय कलाकार नेउपानेज्यू लगायत मञ्चासीन विभिन्न व्यक्तित्वहरू र आज यस लोक भजन अथवा लोक संस्कृति भजनमा सहभागी बन्नुहुने विभिन्न सनातन धर्म अन्तर्गतका विभिन्न मठ मन्दिर अथवा संस्थाबाट सहभागी बन्नुहुने 12वटै टिमका टिमज्यू उपस्थित टिमहरू र आजको यस कार्यक्रममा उपस्थित रहनुहुने टोल विकास लगायत विभिन्न सङ्घ संस्था र उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन। पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमत छ। तपाईँहरूलाई आतुर परेको पनि छ।
कति भाषण गरेका होलान्, मनोरञ्जन दिनेले मनोरञ्जन दिन पाएको छैन, मनोरञ्जन लिन आउनेले मनोरञ्जन लिन भनेर आउनुभएको छ। आज तपाईँहरू व्रत पनि बस्नुभएको छ। भरे 12 बजे मात्रै कृष्ण जन्मेपछि पूजाआजा गरेर खाने भनेर रमाइलो गर्ने यो पावन अवसर म उपस्थित हुनुभएको छ। म सर्वप्रथम यो लोक संस्कृतिलाई भजनको मार्फतबाट जुन प्रवर्धन सम्वर्धन र भावी पिँढीलाई सिकाउने हिसाबले जुन आयोजना गर्नुभएको छ, म वडा नम्बर 8 र शान्ति मार्ग टोल विकासका सम्पूर्ण टिमप्रति, यसका समितिप्रति महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आज हामी हरितालिका तीजको पावन पूर्व सन्ध्यामा त्योभन्दा नि महत्त्वपूर्ण र ऐतिहासिक दिन द्वापर युगमा कंसको दरबारमा आज भरे 12 बजे हाम्रा मानिआएका सबैले आज जन्माष्टमी, कृष्ण अष्टमी, आज कृष्ण जन्मिने दिन को शुभ पावन अवसरमा यो महत्त्वपूर्ण कार्यक्रम हामीले अन्तिमसम्म हेर्ने विभिन्न कार्यक्रमले गर्दा यहाँ ढिलो पनि भइसकेको छ। फेरि अन्यत्र जाने हिसाबले हामीले जान नपाउने अवस्था छ। आज त्यो कथाको भर, त्यो कथामा रहेर कृष्ण जन्माष्टमीको बारेमा विभिन्न सनातन धर्म मान्ने मठ मन्दिर सङ्घ संस्थाका आज टिमले त्यसको प्रस्तुत पनि गर्नुहुनेछ र तपाईँहरू व्रत बसेर आज यहाँहरूको मनोकामना भगवान कृष्णले पक्कै पुरा गर्नुहुनेछ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। र धेरै कुरा नराखिकन यसमा सहभागी बनाई आज तपाईँहरूले उत्कृष्ट रूपले प्रतियोगितामा भाग हुने सबैप्रति महानगरपालिकाले उच्च सम्मान गर्दै खेलको नियमअनुसार प्रतियोगितामा सहभागी बनी यसका उत्कृष्ट बन्ने हुने तपाईँहरूप्रति र सहभागी बन्नेप्रति आभार व्यक्त गर्दै र नजिकै गरेको आजबाट सुरुवात हुने हरितालिका तीज, हामी जन्माष्टमीमा तीज सुरु गर्छौँ र कृष्णको न्वारनको दिनमा हाम्रो तीज हरितालिका तीजको समापन हुन्छ। त्यसकारणले भित्रिसकेको हरितालिका तीज 2081 सालको सम्पूर्ण दिदीबहिनी, आमा तथा दिदीबहिनीहरूलाई र उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै हिजोका तीज विशेष कसरी मनाइन्थ्यो र अहिले कसरी मनाउँदैछौँ यसलाई पनि विचार गर्नुपर्ने कुरा छ। हामी धर्म र संस्कृति र परम्परा र चाडपर्वको नाममा विकृति र विसङ्गति र फजिल खर्च र हाम्रा समुदायमा रहेका अन्य छिमेकीहरूलाई असर पर्ने गरी, त्यो घरमा द्वन्द्व पर्ने गरी हामीले भड्किलो गहना र कपडा पहिरन गर्दै गर्दा परिवारमा पनि द्वन्द्व हुन सक्छ, हाम्रा छिमेकीमा नि द्वन्द्व हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ। म उपस्थित रहेका यहाँहरू सम्पूर्ण दिदीबहिनी अथवा दाजुभाइहरूलाई यो पर्व परम्परा र संस्कृतिको हिसाबले हामीले जगेर्ना गरेर मनाउनु पर्ने हुन्छ। हामीले स्वास्थ्यलाई ख्याल गरी, आर्थिकलाई भार पर्ने गरी फजुल खर्च हिसाबले अहिलेको भित्रिएका विभिन्न विसङ्गतिको हिसाबले लामो दर खाने र हिँड्ने र नाचगान गर्ने घर परिवारमा पनि त्यसले मनमुटाव ल्याउने हिसाबले पक्कै यो तीज यहाँले मनाउनु हुने छैन र त्यही अनुसारले यो सन्देश लिएर आफ्नो टोल र घर परिवारमा जानुहुनेछ भन्ने शुभ सन्देश लिएर जानुहुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
भरतपुर महानगरपालिका वडा नम्बर 8 अन्तर्गत शान्ति मार्ग टोल विकास संस्थाको आयोजनामा आयोजित यो भव्य भजन प्रतियोगिता समारोह आज कृष्ण जन्माष्टमीका अवसरमा यो भव्य समारोहमा अध्यक्षता गर्नुभएका कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, त्यसै गरी अतिथिको रूपमा उपस्थित हुनुभएका समूहका आदरणीय उपस्थित महानुभावहरू र यो समारोहलाई प्रत्यक्ष दृश्य अवलोकन गर्न, सुन्न र हेर्नका लागि उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै समय लिन्न किनकि हामी सबै आतुर छौँ भजन प्रतियोगिता हेर्नका लागि र मौसम अब अलिकति प्रतिकूल बन्दैछ, पानी पर्न लागिसकेको छ। यसर्थ यो भव्य समारोहको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो आज यो भजन प्रतियोगिता आयोजना गर्नुभएको छ। विगत वर्षमा पनि पानी परिसक्यो जस्तो लाग्यो, विगत वर्षमा पनि आयोजना भएको थियो। त्यसैलाई कायम गर्दै अझ भव्य र सभ्य ढङ्गले यसलाई एउटा आफ्नो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने उद्देश्यले यो समारोह आयोजना भएको छ। म सिङ्गो भरतपुर महानगरपालिका वडा नम्बर 8 र यो शान्ति मार्ग टोल विकास संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आउने दिनमा पनि यस्ता खालका प्रवर्धनात्मक कार्यक्रमलाई यहाँले जोड दिनुहोला भन्ने अपेक्षासहित फेरि पनि यो समारोहको भव्य सफलताका साथ अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
विनम्र अनुरोध गर्दछु। आज हाम्रो माझ पुरुषोत्तम नेउपाने आउनु भएको छ। उहाँले अब हँसाउने बेला आयो, अब हँसाउनुहुन्छ उहाँले। अहिलेसम्म हामीले भाषण सुनेका थियौँ, अब हामी दिलदेखि नै गदगद हुनेछौँ। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। तालीमा कन्जुसाइ नगर्नुहोस्, कृपया जोरदार तालीले स्वागत गरौँ। जति ताली बजाउनुहुन्छ त्यति नै स्वस्थ रहन सक्नुहुन्छ। कृपया म यो माइक्रोफोन पुरुषोत्तम नेउपानेज्यूलाई हस्तान्तरण गर्दैछु।
यो प्रतियोगिता सञ्चालनको जिम्मेवारी लिनुभएका शिवलाल कडेलज्यूलाई यो मौसमले अलिकति अप्ठ्यारो पारिरहेको छ, तथापि यो बर्सात हुनु शुभ सङ्केत हो जस्तो लाग्छ। हामीले कतै कतैको यात्रा तय गऱ्यौँ र त्यति बेला हल्का वर्षा भयो भने हामीलाई शुभकामना स्वरूप बर्सात भएको भन्ने ठानेका छौँ। शुभै ठानौँ। सम्पूर्ण यहाँ उपस्थित रहनुभएका र बाहिर बाहिर रहेर मेरो आवाज सुनिरहनुभएका आदरणीय महानुभावहरूमा श्री कृष्ण भगवानको जन्मदिन जन्माष्टमीको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि शिवलाल सरले भन्दै हुनुहुन्थ्यो हँसाउनका लागि एकदमै मजासँग हँसाउने त प्रजापति पराजुली दाइले हो। अघिल्लो यो वर्ष भाइ मेरो समयले पनि साथ दिएन, गौरी रिजालले त आउनै पर्छ दाइ भन्दा भन्दै पनि आउन जान पाइएन, भाइले धान दिन पर्यो भन्नुभयो। मैले पनि यहाँहरूसँग एउटा नजिकबाट साइनो गाँस्न पाइने, परिचित हुन पाइने र एउटा धार्मिक पर्व सबै हाम्रा अभिभावकहरू, बुवाहरू, आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरूसँग सँगै बसेर मनाउन पाइने भनेर यहाँहरूका बिचमा आएको छु। यही अवसरमा आदरणीय मेयर साहबसँग, जनप्रतिनिधिज्यूहरूसँग, विभिन्न टोल विकास संस्था, वन उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति, परिवार, विद्यालय परिवार र सम्पूर्ण अभिभावकसँग पनि यसरी जम्का भेट हुने अवसर मिल्यो। यो अवसरका लागि शान्ति मार्ग टोल विकास संस्था, त्यसैमा पनि त्यसका अध्यक्ष आजको कार्यक्रमका सभापति गौरेश्वर रिजाल र शान्ति मार्ग टोल विकास संस्था परिवारलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। मैले सम्बोधन यथोचित भने तैपनि हाम्रो आदरणीय नगर प्रमुखज्यू आउनु भएको छ यहाँ, रेनु दाहालज्यूले अघि आफ्नो मन्तव्य पनि छोट्याउनु भयो, यो साङ्गीतिक कार्यक्रम अथवा भजन प्रतियोगितालाई चाँडै सुरु गरौँ भनेर। उपमेयर साहबले पनि आफ्नो मन्तव्यलाई छोट्याउनु भयो। चित्रसेन अधिकारीज्यूले वडा अध्यक्षज्यू तपाईँको वडामा आएको छु, जीवनाथ कडेल, या त कि कडेल कि रिजाल कि सापकोटा कि अलिअलि पौडेल, अलिअलि हाम्रो मधुसूदनजी हुनुहुन्छ, घिमिरे चाहिँ ठ्याट्ट कहाँबाट पर्नुभएछ। 8 नम्बरका वडा अध्यक्षज्यू यमलाल कडेल, 9 नम्बरका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू सबै र हाम्रा निर्णायक, हामी 3 जना निर्णायकलाई यहाँ बर्नु भएको छ। हाम्रो गौरीश्वर रिजाल कहाँ हुनुहुन्छ? हाम्रो धेरै वर्ष अगाडि, हुन त तपाईँहरूलाई नौलो लाग्न सक्छ, 2046 सालमा त मैले रेडियो नेपाल सिंहदरबारबाट स्वर परीक्षा पास गरेँ। 49 सालमा श्रीखण्ड चन्दन लाको माया छाडेर जाउँ भने परियो बन्धन गाएँ। 51-52मा फुलको बासना मनमा पिर भए नि मायालु मुसुक्क हाँसन, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर, झिलझिल सितारा परदेशी हुनाले भइयो बितारा, सरर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा, मिर्मी मुनि काली थुनेको घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ माया शत्रुले देख्ने गरी रुन हुँदैन। धेरै गीतहरू गाएँ 46 सालदेखि अहिलेसम्म। तथापि पछिल्लो समयमा आदरणीय प्रजापति पराजुली दाईले भजनहरू सिर्जना गर्ने, सङ्कलन गर्ने, पुराना भजनहरू नयाँ भजनहरू लेख्ने, यो भजनहरू सिर्जना हुँदैनन्। वास्तवमा भगवानका नाम हामीले सिर्जना गर्ने होइन, भगवान त आफै सृजित, हामीले पनि जानेका छैनौँ भगवानको कहिले उत्पत्ति भयो, कहिले हुनुभयो भगवान भनेर। मलाई लागेसम्म जसले राम्रो कर्म गर्छ त्यसलाई भगवान मान्ने रहेछ कि। राम भगवानले, कृष्ण भगवानले, शिवजीले सबैले राम्रा राम्रा कर्म गर्नुभयो होला, बुद्धले पनि राम्रा कर्म गर्नुभएर भगवान मानिएको होला जस्तो लागेको छ। त्यसैले यो भरतपुर महानगरको भगवान पनि तपाईहरुले पाउनु भएको छ, महानगरको प्रमुखज्यूलाई। भोलि भविष्यमा हामी त मैले अघि प्रसङ्ग जोड्दै थिएँ, गौरीश्वर रिजालसँग हामी दोहोरी गीत गाएर हिँड्थ्यौँ। त्यति पुरानो साथीले सम्झिँदा म त टाउकाले टेकेर नआउने कुरै भएन। आज पनि यहाँ रहेर सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर गौरीश्वरले नाम कायम राख्नु भएको रहेछ। यहाँलाई अझै शुभकामना। मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, यसो आशावादी त के भने अघि हाम्रो वन उपभोक्ता समितिको अध्यक्षज्यूले यसो कवितात्मक तरिकाले पनि भन्नुभएको थियो। अरू सबैका राम्रा राम्रा मन्तव्यहरू सुने कि यो उमेर अहिले भर्खरका रसिला भएका यस्ता बालबच्चाका पनि हाम्रा बाआमाको उमेर आउँछ। त्यति बेला समय व्यतीत गर्ने माध्यम केही हुँदो रहेछ। सक्रिय जीवन बिस्तारै निष्क्रियतिर लाग्छ। त्यति बेला खोज्ने भनेको भगवान रहेछ। यहाँले व्यवस्थापन गरिसक्नु भयो होला मेयर साहबले। सबै बाआमालाई भजन कीर्तन गाउने दिउँसोमा सत्सङ्गमा लाग्ने 2 घन्टा भए पनि बाजागाजा पनि किनिदिनु होला, मिल्छ भने पोसाक पनि किनिदिनु होला, पञ्चेबाजा बजाउने समूहहरू छन् भने पञ्चेबाजा किनिदिनु होला। हाम्रो हिन्दू धर्म संस्कृतिको संरक्षणका लागि खैँजरी मजुरा चाहिने भने पनि विभिन्न टोल विकास संस्थालाई जिम्मेवार बनाएर दिनु होला। फुटेछ बिग्रेछ भने त्यो के भयो भनेर सोध्नु होला। नबिग्रेको फेरि त्यत्तिकै थप्न खोजेको भने अब त यति वर्ष भयो पुराना पनि भयो होला नि के भनेर किनिदिनु होला। 2-3 वर्ष पछाडि त तपाईँ फेरि मेयर हुने कि माथि सङ्घीय सरकारतिर जाने हो, त्यो पनि सफलताको शुभकामना। आफू छँदै मेयर छँदै सबै व्यवस्थापन गरिदिनु भयो भने सधैँभरि गुणगान गाउने ठाउँ रहनेछ। तपाईँको पनि जय हुनेछ। उपमेयर साहबलाई पनि हो यो भनेको, वडा अध्यक्षज्यूले त आफ्नो वडा गरिहाल्नुहुन्छ। 7 नम्बर, 8 नम्बर, 9 नम्बर प्रतियोगिताका नियम सुनाउन आएको हुँ। अनि फेरि यो भजन प्रतियोगितामा निर्णायक संयोजकको रूपमा मलाई राखिएको छ। हाम्रो मिडियाकर्मी भनौँ, धार्मिक व्यक्तित्व भनौँ, एउटा बौद्धिक व्यक्तित्व मधुसूदन घिमिरेज्यू हामीसँग रहनुहुनेछ निर्णायकमा भने एकचोटि मधुसूदनजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। जहिले पनि तपाईँहरूले चाहे इन्द्रेणीमा, चाहे विभिन्न भजनहरूमा उहाँका भजनहरू लाखौँ लाख भ्युवर पाएका भजनहरू छन्। पोखरामा कर्मथलो, जन्मथलो, वास्तवमा पोखराको लाहाचोक भन्ने ठाउँमा जन्मेका, त्यो स्वर भनेको कहिल्यै सुक्नै जानेन। रातभरि 7 दिन अनिदो बस्दाखेरि पनि स्वर सुक्दैन। त्यस्ता प्रतिभावान कलाकार जसलाई इन्द्रेणीमा तपाईँहरूले देख्नु भएको छ, श्रीराम अधिकारी पनि हामीसँग हुनुहुनेछ। भजनमा तपाईँले मजासँग, मैले त अब अलिकति तपाईँको अगाडि बुढो भएँ भन्न नमिल्ला, तर पनि लोकदोहोरी पनि गाउने, यता र उति गर्न अरूले बनाइदिएका सिर्जनाहरू गाउने हुँदा तपाईँ मजासँग आज कृष्ण भजन धेरै गाउनुपर्छ। बाआमालाई भयो भन्ने बनाउनुपर्छ तपाईँले। श्रीरामजी निर्णायकको आसनमा त्यता गएर बस्दिनु होला। अर्को वर्षा थापा बहिनीले पनि आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ। वर्षा बहिनीलाई पनि एकचोटि तालीले ल है बहिनी राम्रा राम्रा गीत गाउनु भनेर उहाँलाई पनि हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। अघि हुमा म्याडमले कार्यक्रम चलाउनु भएको थियो, गजब तरिकाले चलाउनु भएको थियो। अब हामी त्यसरी चलाउँछौँ। मलाई यहाँ डाकिएको किनभने हाम्रा प्रतियोगी सहभागी समूहहरूले कस्ता खालका भजनहरू गाउने त, सहभागिता जनाइसकेपछि के के छ त त्यहाँका भित्रका त्यो प्रतियोगितामा सहभागी हुन्जेल पालन गर्नुपर्ने नियमहरू, ती नियम बताउनका लागि बोलाइएको हो। म छोटकरीमा राख्ने अनुमति चाहन्छु। तैपनि भजनको निर्णायक बस्न योग्य छ कि छैन भन्ने यहाँहरूलाई लाग्न सक्छ। मैले गाएको एउटा भजन सम्भवतः तपाईँहरूले सुन्नु भएको छ कि छैन, साँझ त परेको छैन, तैपनि बत्ती बल्या रहेछन्। सन्जय जगाऊ भक्त आरती जगाऊ, ए सन्जय जगाऊ भक्त आरती जगाऊ, सन्जय जगाऊ भक्त आरती जगाऊ, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय दुर्गा माता कीर्तन गाउँछौ अब त हरि। यो हामीले जब दशैं लाग्छ नवदुर्गाका बेलामा र सन्ध्या जगाउने बेलामा साँझमा आरती बजाउन सान्दर्भिक रह्यो। आज भगवान कृष्णका भजन गाइनेछ, तथापि आजको प्रतियोगिता यहाँ कुनै पनि लोक भजन चुड्का प्रतियोगिता भएको कारणले गर्दा यहाँहरूले चाहे दुर्गा भवानीका भजन गाउन सक्नुहुन्छ, राम भगवानका भजन गाउन सक्नुहुन्छ, श्री कृष्ण झन सान्दर्भिक नै भयो, कृष्ण जन्माष्टमी र कृष्ण भगवानका भजन गाउन सक्नुहुन्छ, देवताका पनि देवता महादेवका शिव भजनहरू पनि यहाँहरूले गाउन सक्नुहुनेछ, शिव पार्वतीका पनि गाउन सक्नुहुनेछ। यो कुरा ख्याल गरिदिनु होला। तर कुनै पनि राजनीतिक दललाई आक्षेप लाउने गरी, कुनै पनि व्यक्तिलाई त्यही किसिमले सङ्केत गरेर आक्षेप लाउने गरी यी भजन धर्मको घेराबाट, धार्मिक घेराबाट, भगवानको घेराबाट बाहिर गएका भजनहरूलाई तपाईहरूलाई यहाँ प्रस्तुत गर्ने अनुमति रहने छैन र तिनलाई हामीले मूल्याङ्कनको घेराभित्र राखेका छैनौँ। यहाँहरूलाई समय जम्मा 10 मिनटको दिइनेछ। त्यो 10 मिनटको समयभन्दा अगाडि 8 मिनटमा जनाउ घन्टी, 2 मिनट बाँकी छँदा जनाउ घन्टी लाग्नेछ। 10 मिनटमा तपाईहरूले उठाइसकेको टुक्का छ भने त्यसलाई बिच मारेर आफ्नो गीतलाई अथवा भजनलाई टुङ्ग्याउन सक्नुहुनेछ। त्यसपछि पनि होइन मेरो त धोकै पुगेन भनेर धोको फेरेर गाउन थाल्नुहुन्छ भने धोको फेरेर गाउनु होला, तर निर्णायकले प्रत्येक टुक्कामा नम्बर काट्न सक्नेछन्, पुरस्कृत हुन सक्नुहुने छैन, धोको फेर्न चाहिँ सक्नुहुनेछ। त्यसपछि वाद्यवादन सामग्रीहरूको व्यवस्थापन आयोजकले गरेको छैन। तपाईहरूले खैजरी, मजुरा, मादल, मृदङ्ग के के ल्याउनु भएको छ ती प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूका भजनहरूमा विभिन्न शीर्षकमा तपाईहरूको प्रस्तुति, कतिपय तीजका गीतहरू गाउने बेलामा तीजका गीत त गाउने, लोसे मन्टो लाएर घोप्टे मन्टो लाएर गाउने, कपी हेर्दाखेरि पनि हेरे जस्तो हाम्रा नेताहरूले अथवा उहाँहरूले चाहिँ कुनै पनि वक्तव्य दिन पर्यो भने मानव रेनु दाहालले टक्क टिपोट टिप्नुहुन्छ, त्यो शीर्षकमा केन्द्रित रहेर त्यो टिपोटमा व्याख्या गर्नुहुन्छ। उहाँले पहिल्यै पूर्व तयारी गरेकालाई प्रस्तुति भनिन्छ। न्युरी परेर त्यो प्रस्तुति अनि रोला जस्तो गरेर अलिकति मन मुख उज्यालो बनाएर हँसिलो तरिकाले प्रस्तुत गर्नु पर्यो। तीजकै गीत गाउने भए पनि पहिला तीजको गीत गाउने कसरी चलन थियो? तीजका गीतहरू जसले गीत उठाउँछ आफै टुक्का उठाउने, आफै नाच्ने, अरू सहयोगी साथीहरूले थप छोपिदिने मजासँग, त्यो हो प्रस्तुति। प्रस्तुतिमा हामीले शीर्षकमा त्यो अङ्क राखेका छौँ। तपाईँहरूको हाउभाउ, हातका चालहरू, गीतले के भन्यो, मुखका चालहरू, शरीरको चालहरू, ती चालहरूलाई पनि हाउभाउ हामीले हेर्छौँ। तपाईँहरूका पोसाकलाई हामीले हेर्छौँ, तपाईँहरूले ल्याएका झाँकीहरू हामीले हेर्छौँ, तपाईँहरूको सुर कस्तो छ, सुर लागेको छ कि छैन, स्वर लागेको स्वर मिठो छ कि छैन, तपाईँहरूले तालमा गाउन सक्नुभयो कि भएन, सुर, स्वर, ताल, लय, यी शीर्षकमा हामीले हेर्नेछौँ। त्यसपछि तपाईँहरूको शब्दभाव, त्यो शब्द कतिका गरुङ्गा शब्दहरूलाई संयोजन गर्नुभएको छ, त्यो शब्दभाव पनि हामीले हेर्नेछौँ। अब एकजनाले उठाउनु त उठाउनु भयो, उठाउनेले साह्रै राम्रो गरिदिनु भएको थियो, अर्कोले छोप्नेले बिगारिदिनु भयो भने पनि त्यहाँ नम्बर काटिन्छ। आज हामी अघि पछि कमलो मनका भए पनि आजलाई हाम्रो यो शान्ति मार्ग टोल विकास संस्था, त्यसका अध्यक्ष गौरीश्वर रिजाल, कार्यक्रमका संयोजक शिवलाल सर, उहाँहरू सबै समितिका व्यक्तित्वहरूले आज हामीलाई चाहिँ अघि पछि कमला भए पनि आज अत्यन्तै कठोर भइदिनु होला भनेर जिम्मेवारी दिनुभएको छ। त्यसैले कहाँ राम्रो गर्नुहुन्छ होइन, कहाँ बिगार्नुहुन्छ भनेर हामीले हेर्छौँ र हामीले अन्तमा निर्णायकहरूले आफ्नो विवेक प्रयोग गरेर दिएको अङ्कगणितीय आधारमा दिएको नम्बर नै त्यसलाई मान्ने हुनेछ। हामी तिनजनाको मन मान्छौँ, न हामीले गौरीश्वरका कुरा सुन्छौँ, न हामीले शान्ति मार्ग टोल विकास संस्थाका कुरा सुन्छौँ। त्यो निर्णयको अवधिभरि मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू कसैका कुरा हामीले सुन्दैनौँ, हामी नै सर्वे सर्वा भएर त्यसको निर्णय यहाँहरूका बीचमा राख्नेछौँ भन्दै यति कुरा यहाँहरूका बीचमा राख्दै अब प्रतियोगितालाई निरन्तरता दिनका लागि सञ्चालकज्यूलाई शिव सरलाई अनुरोध गर्छु।
मैले सुनेअनुसार अहिले यहाँ बस्दा बस्दै उहाँलाई चाहिँ त भर्खरै 5 मिनटमा चाहिँ त उहाँले आश गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो कलाकारहरू भोलिका चाहिँ यी चाहिँ त ठुलो कलाकार हुन्छन्, कलाकार चित्रकार, कलाकार त नभनौँ चित्रकारलाई जोरदार तालीले स्वागत गरौँ। र त्यसै गरी हामीसँग तयारी अवस्थामा रहिदिनु हुन मन्दिरबाट प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दै म उहाँहरूको यो शून्य समयमा केही समयलाई लिन चाहेँ। प्रथम पुरस्कार सौजन्य गर्नुभएको थियो र उहाँलाई हामीले जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी एएनए बेबी कलेक्सन तथा भरतपुर।